नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। सिराहामा झाडा पखालाले दुई बालबालिकाको मृत्यु भएको छ। झाडा पखालाका कारण बिरामी 7 बालबालिकाको जिल्ला अस्पताल सिराहाको आकस्मिक कक्षमा उपचार भइरहेको छ। इटारी प्रसाही 2 का राजेन्द्र भण्डारीका 4 वर्षीय छोरी गायत्री भण्डारी र औरहीका 8 वर्षीय अर्जु यादवको मृत्यु भएको हो। भण्डारीको आफ्नो घरमा र यादवको जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उपचारमा रहेका बिरामीहरूमा हैजा भएको आशंकामा नमुना संकलन गरेर थप परीक्षणका लागि काठमाडौँ स्थित एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा पठाइएको उपचारमा संलग्न चिकित्सक डाक्टर दिलीप सदायले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्यालयले अङ्गीकृत नागरिकताका विषयमा समझदारी नभएको स्पष्ट पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले सञ्चारकर्मीसँग कुरा गर्दै अङ्गीकृत नागरिकता र संविधानको मस्यौदा बाहिर आएको भन्ने कुरामा सत्यता नभएको स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री दाहालले त्यस विषयमा राजनैतिक दलसँग गम्भीर रूपमा छलफल गरी छिट्टै सहमति कायम गर्ने समेत जानकारी दिनुभयो। संविधान संशोधनका लागि तयार पारिएको प्रस्तावमा अङ्गीकृत नागरिक 10 वर्ष नेपाल बसेमा उच्च संवैधानिक पदमा नियुक्त हुन योग्य मानिने लगायतका विषय समेटिएको समाचार बाहिर आएको थियो। प्रेस सल्लाहकार आचार्यले समाचारको खण्डन गर्दै त्यस्तो कुनै मस्यौदा मधेसी मोर्चाका नेतालाई नपठाइएको बताउनुभयो। एमाले उपाध्यक्ष युवराज गेवालीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की स्वेच्छाचारी ढंगले अघि बढेका कारण महाअभियोग प्रस्ताव ल्याउनु परेको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अख्तियारमा बसेर कार्कीले समानान्तर सरकार चलाउने, ठूला भ्रष्टाचारीसँग साँठगाँठ राख्ने, निर्दोषलाई बदनियतपूर्वक दुःख दिने लगायतका कार्य गरेकाले महाअभियोगको प्रस्ताव ल्याउन बाध्य हुनु परेको बताउनुभयो। नेता गेवालीले महाअभियोगको प्रस्ताव पारित गराउन कंग्रेस तयार हुने दावी समेत गर्नुभयो। महाअभियोगको प्रस्ताव तीन पार्टीका सामु विगतमा गरेको गल्ती सच्याउने अवसर भएको उहाँले उल्लेख गर्नुभयो। फरक प्रसंगमा उहाँले भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई सरकारले अस्वाभाविक स्वागत सम्मान गरेको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। मकवानपुरमा पछिल्लो 3 दिनमा 13 जना डेंगूका बिरामी फेला परेका छन्। हेटौडा उपमहानगरपालिका स्थित सहकारी अस्पतालमा हिजो र आज गरिएको रगत परीक्षणमा 7 जना तथा जिल्ला जनस्वास्थ्य कार्यालयमा शुक्रबार गरिएको परीक्षणमा 6 जनामा डेंगूको संक्रमण पुष्टि भएको हो। यो सँगै जिल्लामा डेंगू संक्रमितको संख्या 22 पुगेको छ। संक्रमितको हेटौडा अस्पताल र सहकारी अस्पतालमा उपचार भइरहेको छ। यसैबीच स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले मुलुकमा डेंगूको प्रभाव अझै केही दिन कायम रहने जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै महाशाखाका चिकित्सक गुणनिधि शर्माले नेपालको सन्दर्भमा पौष महिनाबाट डेंगूको संक्रमण फैलाउने लामखुट्टेलाई प्रतिकूल वातावरण सृजना हुने भएकाले मंसिरसम्म यसको प्रभाव रहने बताउनु भएको हो। अहिले यसको फैलावटमा भने कमी आएको उहाँको दावी छ। गत साउन यता चितवनमा सबैभन्दा बढी 494, झापामा 200, मकवानपुरमा 22, रूपन्देहीमा 18, कैलालीमा 12 र बाँके र बर्दियामा 11-11 जना लगायत अन्य जिल्लामा गरी हालसम्म 813 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ। बर्दियाको सानोश्री ताराताल स्थित कुसुम्बा घाट हुँदै कोहलपुर जाँदै गरेको बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। भे 1 ख 1114 नम्बरको बस पूर्व पश्चिम राजमार्ग स्थित मगरा गाडी 4 औरीमा पल्टिएको हो। बसको अगाडिको टायर पड्किएपछि बस दुर्घटना भएको प्रहरी नायब उपरीक्षक नेत्रमणि गिरीले जानकारी दिनुभयो। घाइते यात्रुलाई उपचारार्थ कोहलपुर स्थित शिक्षण अस्पताल पुर्याइएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 6:30 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।